मैले चाहिँ एक्चुली रुम भाडा तिर्न मलाई मसँग पैसा नहुँदाखेरि एकजना साथीसँग, म उहाँको नाम चाहिँ लिँदिनँ, मैले 10,000 पैसा मागेको थिएँ कि तपाईँ एउटा चिनेको साथी हो, त्यति विश्वास भइहाल्छ नि, अहिले मसँग छ र पो हजुरलाई सपोर्ट गर्ने हो, छैन भने त म हजुरलाई कसरी सपोर्ट गर्न सक्थेँ र भोलिको दिनमा मलाई अब अप्ठ्यारो पर्ला, तपाईँले दिनु होला भन्ने कुरा आयो। अनि मलाई पनि ठिकै लाग्यो, राम्रै लाग्यो, एउटा मेसेन्जरमा चिनेको साथी राम्रै हुनुहुन्छ होला जस्तो लागेर मैले पैसा लिएँ। अनि त्यसपछि उहाँले एक्कासी एक दिन के भन्नुभयो भनेपछि रातिको लगभग तपाईँको 11:30 भइसकेको थियो। अनि उहाँले चाहिँ के भन्नुभयो भनेपछि, निर्मलाजी कहाँ हुनुहुन्छ? अनि मैले भने यति राति त म घरमै हुन्छु नि, कहाँ हुनु भनेर भनेपछि, हेर्नु न मलाई कस्तो समस्या आइपऱ्यो, मलाई ब्याज चाहिँ दिनु पर्दैन, मेरो साउ चाहिँ फिर्ता गरिदिनु न भन्ने कुरा गर्नुभयो। अनि मैले भने कि अहिले मसँग पैसा छैन, केही दिन पर्खिनुहोस्, म तपाईँको पैसा रिटर्न गरिदिन्छु भनिसक्दाखेरि चाहिँ उहाँले चाहिँ ल त्यसो भए तपाईँले पैसा दिन सक्नुहुन्न भने एक रात मसँग सुत्नुहोस् भन्ने कुरा चाहिँ मैले भोगेको छु होइन।